नमस्कार, म भाग्य नेउपाने तात्तातो खबरमा आज सबै नेपालीले हेर्न चाहेको भिडियो लिएर म उपस्थित भएको छु। करिब 12-15 दिनको बसाइपछि कृष्ण ओली नेपाल फर्किएका छन्। भारतका विभिन्न हस्पिटलमा आफ्नो हात लगाउन र हातको बारेमा बुझ्न कृष्ण ओली र रूपा ओली भारत गएका थिए। 76 साल हैन?
किनभने हात पनि हुन्छ, खुट्टा पनि हुन्छ, त्यो त एकदम मेरो लागि त विशेष नै हो, त्यो पनि हजुरहरूको साथ सहयोगले गर्दाखेरि होइन। त्यसैले सम्पूर्णलाई एकदम एकदम दाइ एकदम
आज यसै सेरोफेरोमा छ यो भिडियो र कृष्ण ओलीले कहिले हात लाउँदैछन् र कस्तो खालको हात लाउँदैछन् त्यो सबै कुरा तयार भइसकेको छ। आजको यो भिडियो सबै नेपालीसम्म पुर्याइदिनु होला र यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामी 10 लाख सब्सक्राइबर पुग्न लागेका छौँ। तपाईँ पनि 10 लाख सब्सक्राइबरभित्र जोडिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। 2076 साल सम्पूर्ण नेपालीलाई आइसकेको छ। 2076 सालको मेरो पहिलो भिडियो आज सार्वजनिक गर्दैछु। मैले पहिलो अपडेट नै हुनेछ कृष्ण ओली भाइको पछिल्लो अवस्था के छ त। भाइ अहिले उपचारमा भारतमा केही समय बिताएर नेपाल फर्किसक्नु भएको छ। इन्डियामा रहँदाखेरि उहाँको उपचार प्रक्रिया जुन चाहिँ हात लाउने कुरा धेरै नेपालीलाई चासोको विषय थियो। मलाई पनि फेसबुकमा आएर धेरैले सोध्नुहुन्थ्यो र युट्युबको कमेन्टमा पनि कृष्ण ओली भाइको अपडेटको बारेमा केही कमेन्टहरू मैले देखेको थिएँ। सोही अनुसार आजको यो भिडियो बनाएको छु। यो भिडियो बनाउँदा हामीले 2075 सालको उदाहरणीय काममध्ये एउटा काम कृष्ण ओली भाइको लागि सम्पूर्ण नेपालीहरू एकजुट बनेर कृष्ण पछाडि कृष्ण जस्तै पीडितहरूको लागि, जस्तै बुद्धिमान, हरिकाजी, मेघा, उहाँहरूको लागि पनि धेरै सपोर्ट गरिदिनु हुने यहाँहरू सम्पूर्ण नेपाली स्वदेश विदेशमा रहनुभएकोलाई नयाँ वर्षको शुभकामना र 2076 सालमा पनि नेपालमा परेका पीडाहरूमा जो जसले सपोर्ट गर्नुभयो र सपोर्ट नगर्नुहुनेहरूले पनि भिडियो हेरेर सपोर्ट गरिदिनु भएको छ। त्यसकारणले सम्पूर्ण नेपाली मनहरूले 2076 सालमा पनि यसरी नै सपोर्ट गरिदिनु होला नेपालमा परेका दुःख सुखमा, त्यो भन्न चाहन्छु। र आजको भिडियोलाई पनि लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। आज म सोध्नेछु कृष्ण ओली भाइलाई भारतमा के भयो त, इन्डियामा चाहिँ उहाँको हातको लागि के कति लागत लाग्ने रहेछ, उपचार कहिलेसम्म हुने रहेछ, खुट्टाको पछिल्लो अवस्था के छ, ती सबै जोड्नेछु। अब मेरो क्यामेरा यतातिर जान्छ है त। स्वागत छ 2076 सालमा है त।
Thank you दाइ,
Thank you, नमस्ते।
76 ए एकदम thank you so much.
तपाईँलाई नि स्वागत छ 76 सालको।
2076 सालको हामी सुरुवातमै यो भिडियो सुट गरेको छौँ। मेरो त पहिलो भिडियो नै कृष्ण भाइसँग भयो होइन। एकदम खुसी छु होइन। त्यो पनि अपडेट दिनु पनि परेको छ। तातो खबरलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई 76 साल विशेष सुरुवातमा?
सुरुवातमा त सम्पूर्ण हेर्नुहुने सबैलाई तातो खबर दर्शक र अन्य सबैजनालाई चाहिँ 2076को होइन ह्याप्पी न्यु इयर, सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु।
नानी के भन्ने, क्यामेरातिर उता हुनुहुन्छ है दर्शक फेरि।
सर्वप्रथम त सम्पूर्ण जतिजनाले अहिले तातो खबर हेरेर बसिराख्नु भएको छ, हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै नमस्कार भन्न चाहन्छु र 2075 सरी 76 साल, 76 सालको 76 साल नयाँ वर्षको एकदमै धेरै शुभकामना भन्न चाहन्छु। हजुरहरूको अघिल्लो वर्ष जसरी बिते पनि यो वर्षको सुरुवात रमाइलोसँग रहेर, हजुर, रमाइलोसँग बितोस् सबैको परिवारमा।
बितोस् होइन, त्यही भन्न चाहनुहुन्छ हो। के छ, इन्डियाबाट नेपाल आउनुभएको कति दिन भयो?
कति दिन भयो?
5-6 दिन
5-6 दिन भयो है। कति दिनको इन्डिया बसाइमा हुनुहुन्छ तपाईँहरू? कति दिन बस्नुभयो?
उता कति दिन बस्यौँ भने हामी 1.5 हप्ता बस्यौँ।
1.5 हप्ता बस्नुभयो है। जस्तै म यो आजको यो अपडेटमा चाहिँ के छ भने अब पछिल्लो समय त तपाईँको हात कहिले हाल्ने भन्ने त्यो पनि चासोको विषय छ। कहाँको हात, कस्तो हात होइन, कृष्णले कस्तो हात लाएर कहिले हिँडेको, खुट्टाले लाएर हिँडेको, त्यो अपडेटहरू चाहिँ दर्शकहरूले हेर्न चाहनुभएको छ। सोही क्रममा तपाईँहरू इन्डिया जानुभएको थियो, उपचार कस्तो खालको गर्दा ठिक हुन्छ, कस्तो हात लाउँदा ठिक हुन्छ है, त्यसको कस्तो रिजल्ट आयो त? इन्डियाबाट तपाईँहरू खुसी भएर फर्किनु भयो कि दुःखी भएर फर्किनु भयो? सुरुमा त्यो सोध्छु है त, कसलाई सोधौँ? के छ, इन्डियाले कस्तो रिजल्ट दियो त नेपालमा तपाईँ?
हामीले हजुर, हामी जुन ठाउँमा गयो इन्डिया मुम्बईको चाम्बार भन्ने ठाउँ, त्यहाँ चाहिँ हेड अफिस जुन छ इन्डियामा अटोबक, जर्मनीको ब्रान्च अफिस भनौँ होइन, इन्डियाको हेड अफिस अटोबक कम्पनी।
ए हजुर,
अनि यो चाहिँ मुम्बईको चाम्बार विकास सेन्टर एरिया जुन त्यो बिल्डिङ छ त्यहाँ छ, त्यहाँ रहेको रहेछ।
ठाउँमा चाहिँ जानुभयो होइन।
अनि
उहाँहरूले के भन्नुभयो त भाइको हातलाई हेरेर होइन, के भन्नुभयो त विशेष चाहिँ त्यो?
उहाँहरूलाई चाहिँ हामीले अगाडि नै हामीले नेपालबाटै अपोइन्टमेन्ट फिक्स गरेर गएको थियौँ होइन त्यहाँ। अनि उहाँ हाम्रो जुन जोरपाटीको अमित रत्न बज्राचार्य डक्टर हुनुहुन्छ, उहाँले हामीलाई त्यहाँको लागि सजेस्ट गर्नुभएको थियो। उहाँले धेरै ठाउँमा बुझ्नुभयो हाम्रो लागि होइन। अनि उहाँले चाहिँ अब हामीलाई कसरी राम्रो हुन्छ होइन, अनि हामीलाई पनि गाह्रो नहोस् भनेर अनि उहाँले त्यहाँ गएर बुझ्नु होला एकचोटि मैले कुरा गरेको छु। र उहाँको त्यहाँ हामीले उहाँले भन्नुभयो कि जर्मनीको सबैभन्दा राम्रो कम्पनी जुन अटोबर्ग कम्पनी, त्यो चाहिँ एकदमै राम्रो, अहिलेसम्मको एकदमै एडभान्स कम्पनी र त्यहाँ हुने प्रोडक्टहरू त्यो चाहिँ एकदमै एडभान्स रहेकोले अनि त्यहाँ गएर एकचोटि बुझ्नु भनेर भन्नुभयो।
हजुर
अनि उहाँले नै अपोइन्टमेन्ट फिक्स गरिदिनु भयो।
हजुर
अनि हामी त्यहाँ गयौँ। अनि त्यहाँ गएर उहाँको डक्टरहरूलाई भेटेर उहाँहरूले एकदम मजाले भन्नुभयो कि यस्तो हुन्छ यस्तो हुन्छ होइन। अब हात धेरै टाइपको हुन्छ होइन, अब उहाँलाई कस्तो टाइपको हात चाहिने अब त्यो प्रायः अहिलेसम्म सबैले थाहा पाइसक्नुभयो, एकदमै एडभान्स हात लाग्छ उहाँलाई।
हजुर
अनि उहाँहरूले हामीलाई हातहरू नर्मल हातदेखि देखाउनु भयो क्या, जुन कस्मेटिक ह्यान्ड हुन्छ नि तिनीहरू पनि देखाउनु भयो। अनि अर्को मायोइलेक्ट्रिक हात पनि देखाउनु भयो होइन, यस्तो हुन्छ भनेर। अनि
जस्तै हातहरू तपाईँहरूले त्यहाँ धेरै प्रकारको जो चाहिँ जर्मनकै सबैभन्दा चलेको कम्पनीको इन्डियाको हेड अफिस जो चाहिँ एसियाकै हेड अफिस अरे भनेर भन्नुभयो होइन, त्योमा गएर तपाईँहरूले बुझेर आउनुभयो होइन। जस्तै म त सोचेको थिएँ ल अब कृष्ण भाइ इन्डिया जानुभएको छ हातै हालेर पो नेपाल फर्किनुहुन्छ कि भनेर सोचेको थिएँ होइन। अब बिचमै तपाईँहरू आउनुभएछ है।
होइन, हामीले त हातै हालेर होइन, त्यसको लागि नै एकदमै धेरै लामो प्रोसेस लाग्दो रहेछ होइन।
हजुर
हामीलाई पनि थाहा थिएन, हामी त्यहाँ गएर बुझ्यौँ। अनि सामान सबै जर्मनबाटै आउनुपर्छ होइन। हामीले जब यहाँबाट डिपोजिट गर्छौँ सामान उहाँ त्यहाँ पैसा पुगेपछि अनि उहाँहरूले सामान बनाएर पठाउनुहुन्छ।
हजुर
अनि इन्डिया आइसके सामान सबै इन्डिया आइसकेपछि अनि उहाँहरूले फेरि बोलाउनुहुन्छ।
ए हजुर।
अनि त्यसपछि चाहिँ बनाउँदै उहाँलाई ट्रेन गर्दै लगाउने हो हात होइन। अनि
जस्तै एकैचोटि दुइटै हात हाल्ने कि एउटा हात हाल्ने त भाइतिर जान्छु है त, बहिनीलाई फेरि बोल्दा बोल्दा मलाई मात्रै बोल्न लाउनु हो भन्ने हुँदा है, के एकैचोटि दुइटा हात हाल्ने हो कि एउटा हाल्ने हो कि? अब तपाईँ त नै हुनुहुन्छ होइन, अब आफै बुझ्ने पनि हुनुहुन्छ र इन्डियामा गइसकेपछि चाहिँ डक्टरले भनेपछि चाहिँ के भन्नुभयो त, दुइटै हात एकैचोटि लाउनु कि?
डक्टरले चाहिँ प्रायः मलाई मोस्टली सबै डक्टरले के भन्नुभएको छ भने चाहिँ स्टेप वाइज जानु भन्नुभएको छ कि पहिला एउटा हात हाल्नु होइन, अनि पछि अर्कोमा जानु भन्नुभएको छ कि। अनि त्यही भएर अहिले चाहिँ हामी राइट ह्यान्डमै गइरहेको छौँ प्रोसेस होइन।
ए
किनभने डक्टरले पनि लेफ्ट ह्यान्ड अलि गाह्रै नै छ भन्नुभएको छ होइन, राइट ह्यान्ड दाहिने भन्दा।
हजुर
अनि डक्टरले पनि सेन्सेसनहरू पनि सबै चेक गर्नुभयो, ठिकै छ मेरो, देब्रे दाहिने
ठिक छ है, तपाईँको दुइटै हात चाहिँ लाउन मिल्छ त्यसो भए।
दुइटै हात लाउन मिल्छ भन्नुभएको छ होइन। तर दाहिने हातमा चाहिँ मैले चाहिँ लगभग खेलाउना जस्तै चलाउन सक्छु भन्नुभएको छ डक्टरले होइन, दाहिने हात चाहिँ।
ए हजुर,
तर लेफ्ट चाहिँ जति अनुसार खर्च हुन्छ त्यो अनुसारको आउटपुट आउँदैन भन्ने जस्तो कुरा
मजाले चलाउन सक्नुहुन्छ।
ए भित्रैबाट काटिएको भएर है।
गर्दै हुन्थ्यो।
जस्तै
त्यो पनि भयो। अनि अब यो हात अब एउटा हातलाई अब करोडौँ करोडौँ खर्च गरेर अब त्यही अनुसारको अब नर्मल्ली हामीले अलिकति गाह्रै हुन्छ भनेर के। अनि जति
डक्टरहरूले चाहिँ, मैले रोकेँ है त, डक्टरहरूले चाहिँ के भन्नुभयो त, दुइटै हात लगाउनु भन्दा एउटा हात लाउन ठिक होला कि भन्ने त्यो सुझाव हुन्छ नि। अब कसको हिसाबले पनि तपाईँको यो दाहिने हात चाहिँ पहिले लाग्छ है, यो चाहिँ जर्मनको चलेको हात जुन इन्डियामा ल्याएर तपाईँले इन्डिया गएर गर्दाखेरि चाहिँ अन्दाजी कति जति लाग्ने रहेछ त?
अन्दाजी त अब हामीले एडभान्स पनि 50,000 आइसक्यो छोडिसक्यौँ त होइन, कभर बनाउन
हजुर
त्यो हातको जुन त्यो स्किन कलर हुन्छ नि,
लगभग
अँ अँ
त्यो ग्लोभ्स के, ग्लोभ्सको लागि एडभान्स छोडेर आएको छौँ।
त्यो चाहिँ अर्डर दिइसक्यौँ, तर सुरु भइसक्यो।
ए भनेपछि प्रक्रिया सुरु भइसक्यो।
अनि त्यहाँ हात चाहिँ लगभग 90 लाख जति पर्ने भयो राइट ह्यान्ड।
त्यसमा उपचार खर्चहरू सबै त्यसमै हो?
होइन, त्यो सामानको मात्रै।
होइन, त्यसमा डक्टर चार्ज सामानको मात्रै त्यो चाहिँ होइन, डक्टर चार्ज यताउति सबै गरेर त्यहाँको डक्टरले चाहिँ लगभग 1.25 करोड जति भेटाउँछ भन्नुभएको छ।
ए 1.25 करोड भनेको 1 करोड 15 लाख, जसमा चाहिँ तपाईँको दाहिने हात है।
1 करोड 15 लाख दाहिने हात।
त्यसमा चाहिँ कस्तो कस्तो विशेषता हुन्छ अरे त अब?
त्यो हात चाहिँ सबैजना हजुरहरू सम्पूर्णले नै देख्न सक्नुहुन्छ युट्युबबाट होइन। त्यो चाहिँ वर्ल्डको सबैभन्दा नम्बर 1 ह्यान्ड हो, बायोनिक ह्यान्ड हो, तर बायोनिकको पनि टाइप हुन्छ होइन।
अँ
अनि त्यो चाहिँ बायोनिकको सबैभन्दा advance type B bionic hand हो होइन।
हजुर
त्यो चाहिँ तपाईँहरूको जस्तै औँला चल्छ सबै होइन,
अँ
अनि यो फङ्सन, यो हाम्रो जुन यस्तो मुभमेन्ट हुन्छ नि,
सबै तपाईँहरूको जस्तै।
अँ अँ
यो यसको लागि छुट्टै अनि फेरि यसको लागि छुट्टै किन
तपाईँहरूलाई त्यो हात चाहिँ इन्डियामा देखाउनु भयो कि भएन त्यो हात चाहिँ?
सरले त्यो हात चाहिँ देखाउनु भएन, तर त्यसको काम गर्ने प्रिन्सिपल सेन्सेसनहरू चाहिँ तल, त्यो तल यो के हुन्छ, यो यति मात्रै जोडेर अनि माथि सेन्सेसन तार लाएर तलको मात्रै काम गर्ने देखाउनु भयो।
ए ए
किनभने त्यहाँ त्यो हात भनौँ न त्यो मान्छेले ल्याएर पसल जस्तो चाउचाउ बिस्कुट ल्याएर सजाउनु नसक्ने कि त्यो हात, त्यो हातको लागि त पैसै भएर अर्डर दिएर मात्रै ल्याउनु मिल्ने।
भनेपछि तपाईँहरूको अब जस्तै त्यो जुन अर्डर त भइसक्यो होला है,
अर्डर भन्नाले यस्तो छ दाइ, हाम्रो त एकदमै लामो प्रोसेस छ। अब पैसा पनि त्यत्रो धेरै पैसा हामीले एकैचोटि इन्डियामा पैसा छिराउनु पनि मिल्दैन होइन, पैसा लग्न पनि मिल्दैन। अनि त्यो एकदमै सरकारी प्रोसेसबाटै जानुपर्छ।
सरकारी प्रोसेस होला नि त केही
हाम्रो हस्पिटलबाट रिफर पेपर बनाएर त्यो पेपरलाई राष्ट्रिय वाणिज्य ब्याङ्कमा लगेर त्यहाँबाट साइन गराएर त्यसलाई फेरि उहाँको ब्याङ्कमा गएर त्यहाँबाट ओके भनिसकेपछि अनि त्यहाँबाट ब्याङ्क ट्रान्सफर उताको ब्याङ्कमा ट्रान्सफर गर्नुहुन्छ।
लगेर कति महँगो हुने है यसो हामीले सोद्धाखेरि चाहिँ क्या 1 करोड 15 लाख हो किन भन्नुहोस् त, यो
अझ त्योभन्दा पनि बढी हुनसक्छ, मिनिमम चाहिँ त्यो भन्नुभएको छ।
मिनिमम त्यति छ है।
अनि सामानहरू एकदमै त्यो जुन एडभान्स हुन्छ नि उहाँको लागि, अब यो पनि चाहियो होइन, यो पनि चाहियो, अनि त्यसपछि अब यो सबै चल्ने
टिकाउ चाहिँ कस्तो हुन्छ अरे त्यो चाहिँ कति वर्ष टिक्छ?
टिकाउ चाहिँ सरसित मैले कुरा गरेको छु, उहाँले चाहिँ 2 वर्षको चाहिँ सुरुमा ग्यारेन्टी दिनुहुँदैछ होइन। अनि फर्स्ट इन्सुरेन्स चाहिँ उहाँले नै गरिदिनुहुन्छ, अनि त्यस साथसाथै इन्सुरेन्स फर्स्ट सर्भिसिङ उहाँले गरिदिनुहुन्छ, सुरुको सर्भिसिङ फ्रीमै गरिदिन्छु भन्नुभएको छ।
ए
त्यसपछि हातको इन्सुरेन्स पनि हुन्छ भन्नुभएको छ।
जस्तै वर्ष चाहिँ 30 40 50 वर्षै टिक्छ?
त्यो मान्छेमा भर पर्ने कुरो भयो।
भर पर्ने।
ए
त्यो
अनि यस्तो भन्नुहुन्थ्यो क्या उहाँको डक्टरले, अब तपाईँहरूले कसरी गर्नुहुन्छ उपचार होइन, अब त्यस्तो केही सङ्घ संस्थाबाट हो कि आफ्नो पर्सनल व्यक्तिगत खर्चबाट हो कि भनेर सोध्नुहुन्थ्यो। अनि होइन, यो हाम्रो फन्ड कलेक्सन भएको, हामीलाई हेल्प गर्नुभएको स्पेसली उहाँको हात राख्नलाई भनेर भन्नुभयो। अनि यसलाई अब पछिसम्म नि मेन्टेनेन्स गर्नुपर्छ, अब पछि अब लाइफ लङ टाइमसम्म होइन, अब कहिलेसम्म हुन्छ, गाह्रो हुन्छ, बिचबिचमा अब 1 वर्ष 1.5 वर्ष 2 वर्षमा सर्भिसिङ गराइराख्नुपर्छ, त्यही अनुसारको कस्ट लाग्छ। अनि अब पछि बिचमा गर्न सकेन भने त त्यो हात त वेस्ट हुन्छ होइन, अनि करोडौँ करोड त्यत्रो खर्च गरेर अनि गराए फेरि वेस्ट हुन्छ।
काम
त्यही भएर तपाईँहरूले एकदमै उ गरेर गर्नु होला, गर्नुपर्छ।
सोचेर गर्नु होला होइन। कस्तो कति कति बेलामा चाहिँ तपाईँहरूलाई यस्तो कति डरमर्दो पनि हुन्छ होला है, अब करोडौँको छ होइन, यसरी यस्तो स्वदेशबाट विदेशबाट यसरी गर्नुभएको छ होइन, अब बुझिराख्नु भएको छ तपाईँले। मैले बिचमा मेघा बहिनीको भिडियो हाल्दाखेरि पनि जर्मनमा यस्तो हात पाउँछ भने त्यो भिडियो पनि तपाईँहरूले हेरेर कि बा त्यो पो बेस्ट हुन्छ कि यो बेस्ट हुन्छ कि भन्ने चारतिर बुझ्नुभएको छ होइन।
हामीले
अहिले त तपाईँ कसैको कहीँको हातको भिडियो आयो कि तपाईँहरू हेरिहाल्नुहुन्छ होला होइन, त्यो एकदम ठिक हो त्यो, किनकि छानेर गर्नु राम्रो होइन।
हेर्छौँ।
अब तपाईँहरू इन्डिया गइराख्दाखेरि तपाईँहरूको जुन यो भिडियो आयो जब मिडियामा आइसकेपछि कृष्ण भाइ जस्तै पीडित अरू धेरै हुनुहुँदो रहेछ होइन, उहाँहरू मिडियामा आउनुभयो, उहाँहरूको लागि आर्थिक सपोर्ट केही सङ्कलन भइसकेको छ होइन। उहाँहरूको भिडियो चाहिँ तपाईँले इन्डियाको डक्टरलाई देखाउनु भयो कि भने जस्तै मेघा बहिनी, बुद्धिमान, हरिकाजी, उहाँहरूको पनि यस्तो यस्तो पनि
उहाँहरूको पनि हामीले सबै भिडियो देखायौँ होइन, त्यहाँको डक्टरसित पनि कुरा गऱ्यौँ हामीले सबै होइन। त्यहाँको डक्टरले पनि के सजेसन दिनुभयो भने होइन, एउटा केस सल्भ भएपछि मात्र अर्को केसमा जाँदा बेटर हुन्छ होइन। अहिले म अनि सँगसँगै बुद्धिमान, सँगसँगै हरिकाजी, सँगसँगै मेघा भएपछि गाह्रो हुन्छ हामीलाई गर्न पनि पहिला।
एकजनालाई मात्र कन्सन्ट्रेट गरेर गऱ्यो भने त्यो काम राम्रो हुन्छ भनेर।
जस्तै तपाईँहरूले उहाँहरूको हात देखाउँदाखेरि चाहिँ हुन्छ नि त, तपाईँले चाहिँ पर्सनली डक्टरले चाहिँ दुइटै हात लाउनु भन्दा पनि एउटा लाउनु भन्नुभयो होला कि कसो भन्नुभयो?
अनि अब यस्तो हामीले पनि भनिसक्यौँ होइन, हात लाएर मात्रै पनि हुँदैन, त्यसो सर्भिसिङ गर्नु पऱ्यो, ब्याट्री फेर्नु पऱ्यो, त्यसलाई जर्मन पठाउनु पऱ्यो। इन्डियाबाट पनि जर्मनै पठाउँछ त्यसको लागि सर्भिसिङ गरेर।
ए
हामी त इन्डिया लगेर छोडिदिने हो, उनीहरूले जर्मन पठाउने हो होइन।
सर्भिसिङको लागि
अनि पछिसम्म चलाउनको लागि 20-25 वर्षसम्म चलाउनको लागि कस्ट त एकदमै आउँछ भन्नुभएको छ। तर हजुरहरूको इच्छा, तर हाम्रो बेस्ट आइडिया चाहिँ दुईवटा हात हाल्नुभयो भने तपाईँलाई पछि पछुतो लाग्छ, किन दुईवटा हात हाल्यो होला भन्ने जस्तो पछुतो लाग्छ। हामीले अरूलाई देखेका छौँ होइन, दुईवटा हात हाल्यो भने चाहिँ पछि पछुतो लाग्न सक्छ भन्नुभयो।
काम नगर्ने होइन, काम गर्छ, तर जति खर्च गरे अनुसार त्यस्तो चाहिँ हुँदैन भनेर भन्नुभयो के।
अनि
यस्तो हुन्छ त बिचमा रकम उठ्दाखेरि है हामी कति सक्दैनौँ हो।
हामीले झुटो आश्वासन दिन सक्दैनौँ होइन, त्यही भएर हामीले अहिले नै भन्छौँ भनेर भन्नुहुन्थ्यो कि देब्रे हातको लागि।
ए
अनि त्यही भएर हामीले नि त्यही भनेको हजुरलाई।
है रकम उठ्दाखेरि कति छिटो, यो त अब हामीले त स्याट्टै ल्याएर हाल्ने होला, कपडा किन्ने जस्तो सजिलो होला भनेर सोच्थ्यौँ होइन, तर अब नेपालमा नपाइने, विदेशमा फेरि अर्डर गर्नुपर्ने है, सबै प्रोसेसले गर्दा अझ त्यो सेन्सर पनि चेक गर्नुपर्ने, सपोर्ट गर्ला कि नगर्ला, तपाईँको त सपोर्ट भएन
सेन्सेसन मेन त सेन्सेसनै त्यो भयो भने मात्रै हात हाल्नु मिल्छ, त्यो सेन्सेसन आएन भने चाहिँ हात हाल्नु मिल्दैन रहेछ।
सेन्सेसन नै हो, सेन्सेसन आएन।
तपाईँको, तर यो यसमा त सपोर्ट गर्छ अटोमेटिक।
यसमा दुवैमा आयो सेन्सेसन, दुवैमा आयो।
मेरो त सेन्सेसन दुवैमा छ होइन।
अनि डक्टरले त मलाई भाइ तिमी टेन्सन नलिऊ, दाहिने हात चाहिँ तिमी खेलाउन जस्तै खेलाउन सक्छौ भनेको थियो होइन।
ए भनेपछि यो
मतलब एकदम कम्फर्टेबल गरेर नै चलाउन सक्छौँ।
स्ट्रेन्थ एकदम बलियो छ भन्दै हुनुहुन्थ्यो।
अब 2076 साल छाएको छ, यो खुसीको खबर पनि दर्शकसम्म आएको छ भनौँ न। इन्डियाबाट तपाईँहरू आउनुभएको छ, एक किसिमले धेरै खुसीको कुरा हो, किनकि एउटा न एउटा त एडभान्स त केही छोड्नु भएछ नि त होइन। अब त्यो रकमले थप्दै थप्दै यहाँनिर अब भोलि भाइले हात हाल्ने, यो दुइटै कति 76को कहिलेसम्ममा चाहिँ हामीले हात लगाएको हेर्न सक्छौँ त?
एक्चुअली दाइ होइन, अब 2 हप्तापछि मेरो खुट्टा रड हाल्ने पनि अब अपरेसन सँगसँगै दुईवटा हातमा लड्डु जस्तो हुन लाग्यो कि मलाई।
अपरेसन
अब यो खुट्टाको अपरेसन पनि 2 हप्तापछि रड हालेपछि हिँड्न पनि छिटछिटै हिँड्न थालिहाल्छु म। हात पनि लगभग 1-1.5 महिनाभित्रमै हुन्छ।
अब प्रोसेस चाहिँ 1-1.5 महिना। अब उहाँले हामीले यहाँबाट पैसा डिपोजिट पैसा जब पठाउँछौँ त्यसपछि उहाँहरूले जर्मनमा भन्नुहुन्छ होइन, त्यहाँको हेड अफिससँग कुरा गर्नु भइसक्यो, उहाँको भिडियोहरू खिचेर छुट्टै त्यहाँ जुन उहाँलाई गराइरहनु भएको थियो नि, अनि त्यो भिडियो फोटोहरू उहाँले जर्मनको हेड अफिसमा पठाइसक्नु भयो होइन। अनि हामीले पैसा डिपोजिट गरेपछि उहाँहरूले सबै सामान मगाउनुहुन्छ, अनि इन्डियामा चाहिँ सबै सामान आइसकेपछि हामीलाई बोलाउनुहुन्छ, अनि त्यसपछि सुरु गर्नुहुन्छ।
अनि बसाइ इन्डिया हुन्छ कि नेपाल हुन्छ भाइ? त्यो थेरापीहरू होला नि त, प्र्याक्टिसहरू
थेरापी दाइ मिनिमम थोरैमा 2 महिना, धेरैमा अब 4-6 महिना भन्नुभएको छ होइन,
त्यो त इन्डिया
वहीँ बस्नुपर्ने हुन्छ है।
वहीँ बस्नुपर्छ।
त्यताबाट पनि कस्ट हाई हुन्छ, त्यहाँ दिल्ली मुम्बई यस्तो ठाउँ बसेको खाएकै हिँडेकै महँगो अरे है, त्यो त बसेर आउनुभयो कस्तो छ त्यहाँ?
त्यहाँ
बस्न त एकदम महँगो छ दाइ।
महँगो छ है।
महँगो छ हेर्नलाई चाहिँ। अब त्यहाँको वरिपरिको भ्यू है हेर्दा चाहिँ रमाइलो छ, तर त्यहाँ
काठमाडौँमै भइदिएको भए कति राम्रो हुन्थ्यो होला है होइन?
अब मुम्बई त दाइ होइन, त्यो बाहिर ट्याक्सीमा निस्क्यो गाडी चढ्नु लाग्यो भने नि हावै गनाउँछ होइन, हावा नै गनाउने, त्यस्तो बस्ने लायक ठाउँ चाहिँ लागेन, हेर्न लायक चाहिँ छ होइन। अनि एक्चुअली एकदम महँगो छ दाइ, किनभने बस्न पनि आफन्त भएन भने त लुटिहाल्छ नि, स्योरै हो त्यो होइन।
त्यस्तो छ है। अब तपाईँहरूले त्यो
बोल्न अलिकति बोल्दाखेरि अब हाम्रो त नेपाली टोन आइहाल्छ होइन, हामीलाई त हिन्दी प्रपरली बोल्न आउँदैन, फेरि त्यहाँको लोकल भाषा अर्कै हुन्छ क्या। अनि त्यसपछि अनि ए यो होइन भन्ने बित्तिकै यसलाई कसरी लुट्ने भन्ने हुँदो रहेछ क्या। अनि फेरि
डक्टरहरूबाट त त्यस्तो छैन नि, यी नेपाली हुन् यिनीहरूले यस्तो गर्छन् भन्ने त्यस्तो त छैन नि?
डक्टरहरूबाट चाहिँ त्यस्तो भएन, एकदमै मजाले कुरा गर्नुभयो, हामीलाई सबै कुरा बुझाउनु भयो होइन, यस्तो यस्तो हुन्छ, यसको यति प्रोसेस लाग्छ, यसरी गर्नुपर्छ भनेर। अनि अरू चाहिँ अब फेरि हाम्रो त्यहाँ आफन्त भएर पनि सजिलो भयो। अनि उहाँहरूले हामीलाई जहाँ जाँदा पनि उहाँहरूले नै लिएर जानुभयो होइन।
उहाँहरूले गाइड गर्नुभयो होइन?
अनि खाना अनि खाने पनि खाना पनि उहाँहरूले नै ल्याइदिनुहुन्थ्यो बस्नलाई।
ठिक छ। अब जे जस्तो भए पनि समग्रमा अत्यन्तै राम्रो रिजल्ट आएछ इन्डिया गएर होइन त?
हजुर
इन्डियाबाट फर्किनु भयो, अब पैसा जान्छ, त्यस पछाडि भाइ इन्डिया जानुहुन्छ, फर्केर हात लाएर आउनुहुन्छ होइन?
एकदम
लगभग साउन भदौतिर त तपाईँले चिया पकाएर उहाँलाई खुवाउनु हुने रहेछ हो?
सायद ट्राई त त्यही नै हो बेच्ने,
साउनमा बर्थडे बेलामा खान पायो हुन्थ्यो भन।
ट्राई एकदम त्यही नै हो दाइ होइन। अब सकेसम्म छिटो नै गर्ने सोच हो होइन, तर आत्तिएर पनि हुँदैन रहेछ होइन यो त त्यसो।
हुँदैन हुँदैन। अब जस्तै भाइले अस्ति खुट्टा लाउनु भयो, अब अहिले खोइ खुट्टा भन्यो भने खुट्टामै समस्या भएको कारणले गर्दाखेरि अहिले खुट्टा खोल्नु परेको छ होइन? यो धेरैलाई अब हुन्छ नि त, कृष्ण भाइले खुट्टा लाउनु।
हामीलाई पनि अब हामी अब हस्पिटल गइराख्नुपर्छ नि त। हामी इन्डियाबाट आउने बित्तिकै पनि 3 चोटि हस्पिटल गयौँ, एकचोटि मेडिसिटी, अनि एकचोटि ग्रान्डी, अनि जोरपाटी, 3 ठाउँमा थियो। अनि जाँदाखेरि पनि अब उहाँहरूले भेट्नुहुन्छ होइन, अनि बाबुको खुट्टा हालेको होइन, खै त खुट्टा भनेर सोध्नुहुन्छ। अनि फेरि अनि त्यही कि अब पहिला खुट्टा हालेर अब केही भए पनि अलिकति उ भएको थियो होइन, राम्रै हुन्छ कि भन्नुभएको थियो, फेरि बिचमा हड्डी पलाएर अपरेसन गर्नु पऱ्यो नि त, अनि त्यही भएर।
अब त्यो अब एकचोटि हामी जब अपरेसन फेरि छ भन्नु भने 2 हप्ता पछाडि, त्यस पछाडिको कन्डिसन चाहिँ नर्मलै हुन्छ? डक्टरले के भन्नुभएको छ त्यो चाहिँ?
त्यसपछि त अब त्यहाँ स्टिल राखिसकेपछि चाहिँ अब केही टाइम रेस्ट त गर्नुपर्छ होइन।
पर्सि
अनि उहाँहरूले अब त्यही अनुसारको सजेस्ट गर्नुहुन्छ होला, अब कहिलेसम्म रेस्ट गर्नु मिल्छ, अनि अब एक्सर्साइजहरू के गर्दाखेरि राम्रो हुन्छ भनेर भन्नुहुन्छ होला अपरेसनपछि।
के छ अरू त बाँकी सबै ठिक छ नि? 76को प्लान के छ त अब त्यो सोधौँ न है। अब यो हात खुट्टा त जोडिने नै भयो होइन, 76मा के के गर्ने योजना छ त अब भाइको? अब युवा हो होइन, केही गर्छु भन्ने जोस जाँगर पनि छ होइन, दाजुभाइको कुरा है, बहिनीलाई उतै छोडिदिउँ होइन, के गर्ने त 76मा भन्नु त अरू चाहिँ?
एक्चुअली अब 76मा दाइ मेरो धेरै प्लान छ गर्ने होइन, मैले केही गर्न पनि सकिरहेको छैन, त्यसको लागि चाहिँ सम्पूर्णलाई एकदम सरी भन्न चाहन्छु होइन दाइ होइन। अहिले अब म पनि हस्पिटल यताउति होइन, तर यही 76 सालदेखि नै एउटा अरू नभए पनि म एउटा सानो भिक्टिमको बारे एउटा के अवेरनेस जस्तो सानो म भन्न चाहन्छु होइन। जब म रुकुम गएँ, योभन्दा मुम्बई जानुभन्दा अगाडि घर जानुपर्ने काम थियो, त्यो जाँदाखेरि मैले सल्यानमा चाहिँ होइन, काठमाडौँमा सायद त्यति त छैन, अन्त पनि त्यति देखेन मैले, तर सल्यानमा चाहिँ यति देखेँ मैले रोड साइडमा सानो 5, 7, 8 वर्षको बच्चाले पनि हातले भेटाउनु जतिको हाइटमा ट्रान्सफर्मर छ क्या। एक्चुअली ट्रान्सफर्मर त हजुरहरू सम्पूर्णलाई थाहा छँदैछ होइन। ट्रान्सफर्मर त त्यहाँको भित्रको मेकानिजम एकदम भास्ट हुन्छ नि त होइन। त्यसको इनपुट एकदम धेरै हुन्छ, आउटपुट थोरै हुन्छ, तर त्यसको काम इनपुट आउटपुटै निकाल्ने हो धेरै थोरै होइन। त्यहाँ मान्छेले छोयो भने चाहिँ एकदम लाइफ ड्यामेज हुन्छ। सो सल्यानको जति पनि मान्छे हुनुहुन्छ हाइवेकै छेउछाउमा हजुरहरू एकचोटि विचार गर्नुहोस्, जुन कन्डिसन मेरो छ त्यो कन्डिसन हजुरहरूलाई नि भोलि नआओस् होइन।
नहोस् है।
त्यो
त त्यो त तपाईँले सल्यानमा देख्नुभयो, अरू अझ दुर्गम जिल्ला अझ विकट जिल्लामा के होला हालत होइन? सल्यानलाई हेरेर या त यही भिडियो हेरेर पनि त्यहाँका सम्बन्धित व्यक्तिहरू जुन जिल्लामा चाहिँ छ भने त्यो चेन्ज गर्नुपर्छ होइन?
त्यहाँ पनि पुग्नुपर्छ दाइ पछि होइन। अब अहिले त मैले लगत्तै त्यहाँ देखेँ होइन, त्यो ठाउँ अनि एकदम एकदम
पछि दाजुभाइ जाउँला नि त होइन? अनि त्यो अब त्यस्तै क्षेत्रमा चाहिँ अरूलाई चाहिँ जोगाउने कोसिस हुन्छ है।
एकदम
बहिनीको के छ 76 सालको योजना?
मेरो त दाइ केही छैन।
केही छैन? के कृष्ण भाइलाई लिएर उहाँलाई सपोर्ट गर्दै हिँड्ने हो?
अहिलेलाई त अब उहाँलाई त्यही हो अपरेसनहरू होइन, अब 76 सालमा उहाँको धेरै जस्तो टाइम चाहिँ अब हस्पिटलमै बित्छ, अनि त्यही कारणले 76 साल अब हेर्दै जाउँ, हेर्दै जाउँ, गर्दै जाउँ।
76 साल विशेष बन्छ
मेरो लागि चाहिँ विशेष भन्छ दाइ।
76 साल होइन?
किनभने हात पनि हुन्छ खुट्टा पनि हुन्छ, त्यो त एकदम मेरो लागि त विशेष नै हो, त्यो पनि हजुरहरूको साथ सहयोगले गर्दाखेरि होइन। त्यसैले सम्पूर्णलाई एकदम एकदम दाइ एकदम thank you so much भन्नु लाग्छ, किनभने त नयाँ लाइफ पाएँ मैले, सम्पूर्णले बाहिरबाट यत्रो सहयोग गरिदियो भने त्यसको लागि एकदम thank you so much हजुरहरूलाई।
सहयोग गरिदिनु भयो सम्पूर्ण नेपाली है, सबै दर्शकहरू त भगवान् बराबर हुनुहुन्छ है, होइन त?
हजुर,
2076 साल त्यही हो, तपाईँहरूको पनि राम्रो बनोस्। विशेष अपडेट त यही थियो। इन्डियामा के भयो भनेपछि साधारण तरिकाले भन्दाखेरि त्यही थियो, उहाँहरूले बुझी पनि सक्नुभयो होला, एकदम नर्मल तरिकाले उहाँहरूले भनिदिनु भयो। इन्डिया जानुभयो, डक्टरसँग छलफल गर्नुभयो, जर्मनको एउटा चलेको अटो कम्पनी इन्डियामा चाहिँ जुन एसियाको चाहिँ हेड अफिस चाहिँ इन्डियामा रहेछ, जहाँ चाहिँ उहाँहरूले अर्डर गरेर पहिले पैसा पठाउनु पर्ने रहेछ, पैसा पठाइसकेपछि उहाँहरूको अर्डर अनुसारको हात बनेर आउने रहेछ, त्यसपछि इन्डिया जाने, उपचार त्यो हात लाउने, त्यही प्र्याक्टिस गरेर 1-2 महिनामा नेपाल फर्किने।
अटोबक कम्पनी एकदमै राम्रो।
खुट्टाको अपरेसन 1-1.5 महिना पछाडि हुँदैछ, अत्यन्तै 1-1.5 हप्ता पछाडि हुँदैछ।
एक डेढ हप्ता
यही थियो उहाँहरूको अपडेट। र त्यही भन्न चाहन्छु, तातो खबर पनि अब यही वैशाख महिनामा 10 लाखजना पुग्दै हुनुहुन्छ, यो खुसीको कुरा हो होइन?
होइन, म पनि भन्छु।
10 यतापट्टि भनिदिनु ल, तपाईँले भनिदिनु, 10 लाख सब्सक्राइबर पुग्दैछ अब यो वैशाख हाराहारीमा हामी पुग्छौँ होइन? 10 लाखजना जोडिनु भएको छ। 75 साल 74 सालमा खुलेको हो, यो हाम्रो छोटो समयमा पुग्नुभयो। अब तपाईँले नि दर्शकलाई भनिदिनु पऱ्यो, के के भन्नुहुन्छ?
फेरि पनि सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तातो खबर र यदि हजुरहरूले तातो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन। अनि त्यस्तै गरी हाम्रो भाग्य दाईलाई एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ, यति धेरै सपोर्ट गरिदिनु भएको छ, अनि अझै पनि साथ सपोर्ट गरिराख्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र त्यस्तै गरी तातो खबर सँगसँगै
होइन,
छ, म भन्छु त्यो चाहिँ मेरो काम हो होइन। तपाईँहरूले यो भिडियो हेरिसक्नुभयो भने जस्तै हामी त अब विभिन्न ठाउँमा पुगिसक्छौँ, कृष्ण भाइको बारेमा अपडेट यहाँहरूलाई पनि धेरै चासो हुन्छ, सदैव हामीबाट पनि अपेक्षा नहुन सक्छ होइन। त्यस कारणले रूपा कृष्ण है अफिसियल युट्युब च्यानल भन्ने, तपाईँ रूपा कृष्ण अफिसियल भनेर मात्रै युट्युबमा सर्च गर्नुभयो भने त्यहाँ एउटा च्यानल छ जो उहाँहरूकै अफिसियल च्यानल हो, कसैले फेक खोलेको होइन।
हजुर अफिसियल।
त्यहाँ धेरै भिडियोहरू पनि छैनन्, तपाईँहरूले त्यहाँ एकचोटि भिजिट गर्नुहोला र सब्सक्राइब गरेर जोडिनु होला। उहाँहरूको अपडेट जस्तै इन्डिया जानुहुन्छ, भोलिको दिनमा इन्डियामा के हुन्छ नि त, उपचार कसरी गर्नुहुन्छ त, त्यो बारेमा क्लिप उहाँहरूले खिचेर हाल्नुहुन्छ, डाइरेक्ट तपाईँहरूले हेर्न पाउनुहुनेछ। यो चाहिँ मेरो आग्रह हो, यो भिडियो हेरिसकेपछि रूपा कृष्ण अफिसियल तपाईँले सब्सक्राइब गरिदिनु होला र बेललाई पनि दबाइदिनु होला होइन। यता के भन्नुहुन्छ भाइ? अब
म चाहिँ यसरी नै जसरी मलाई दाइले अन्य सम्पूर्ण दाइहरूले सहयोग गर्नुभयो मिडियाबाट, हामीले साथ दिनुपर्छ। दाइहरूलाई पनि एकदम अझै यो वर्ष नि ऊर्जा मिलोस् दाइहरूलाई, सम्पूर्ण मिडिया दाइहरूलाई हामीले एकदम साथ सहयोग दिनुपर्छ। दाइले पनि हामीलाई एकदम साथ सहयोग दिइराख्नु भएको छ, त्यसैले thank you so much होइन। दाइ पनि अब 1 मिलियनमा छिर्दै हुनुहुन्छ, त्यसको लागि पनि शुभकामना छ दाइ।
विशेष चाहिँ अब छिर्दै हुनुहुन्छ हो। एकदम एकदम यो 1 मिलियन भन्दा नि हामीले कस्तो काम गर्ने भन्ने हो होइन, अर्थपूर्ण काम गरेर दर्शकको मन जित्न सकौँ। दर्शकभन्दा ठुलो चाहिँ पीडितको भिडियो ल्याएर चाहिँ दर्शकहरूसम्म ल्याउन पाऊँ। अनि उहाँहरू त भगवान् जस्तो दर्शक हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्न त आत्तिनु भएको छ। र 76 साल विशेष बन्नेछ, सबैको लागि विशेष बनोस्, देश विकास होस् सबैभन्दा ठुलो कुरा है। 76 सालमा नेपाल चाहिँ नेपालीको भन्दा पनि नेपालको विकास भयो भने चाहिँ त नेपालीको विकास हुनेछ। त्यस कारणले हाम्रा देशका रोड सडकहरू बनाउनु, भाइले भने जस्तै सल्यानमा त्यति ठुलो समस्या छ अरे, भाइको जुन कथा व्यथा भोग्नु भएको छ उहाँले मात्रै निहाल्नुहुन्छ, पर्नेलाई मात्रै थाहा हुन्छ। त्यस कारणले सम्बन्धित व्यक्तिहरूले चाहिँ त्यो विषयमा देखेर सोचेर अब कसरी त्यसको समाधान गर्न सकिन्छ त, कृष्ण ओली, रूपा मेघा उहाँहरूको जस्तो समस्या कसैको नहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरूले सोचिदिनु होला त्यसको बारेमा र देश विकास होस्, भाइको हात लाएर छिटो हिँडेको हामीले भिडियो चाहिँ हेर्न पाऊँ, देख्न पाऊँ होइन। त्यो चाँडै नै छ, केही महिना पनि छैन अब होइन। त्यही भन्न चाहन्छु र समयको लागि thank you so much है त। अब कहिले फर्किने इन्डिया?
हामी अब फर्किने बेलामा पनि हामी इन्फर्म गर्छौँ होला, फिक्स चाहिँ भएको छैन अहिले नै त्यति बेलै जाने भनेर।
अहिले नै छैन, अब खुट्टाको गरेर अब रेस्ट पनि लिनु पऱ्यो है त।
Operation.
त्यही गरौँ ल, बाई बाई है त, ह्याप्पी न्यु इयर फेरि है त।
Thank you, same to you, bye bye.
Has, thank you, same to.
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।